आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ एक क्षणको पापले पनि कल्पौंसम्म अविची नरकमा बस्नुपर्छ भने अनादिकालसम्म सञ्चित गरिएको पापले सुगतिमा जन्मिन्छ भन्ने के चर्चा गर्नु? आउनुहोस्, यस विषयमा बोधिचर्या अवतारमा कसरी वर्णन गरिएको छ केही बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय। म आचार्य टीका शेर्पा, नमस्ते एन्ड टसिदिले। आज मैले हजुरहरूलाई अर्को नयाँ एपिसोडमा प्रवेश गराउँदैछु। यो नयाँ एपिसोडमा चाहिँ हामीले अहिले चौथौं परिच्छेद बोधिचित्तको अप्रमाद भन्ने प्रसङ्गमा हामी छौँ। अप्रमाद अथवा हामीले चाहिँ कसरी चाहिँ सजग बन्ने, संयमित कसरी बन्ने भन्ने विषयमा हामी प्रवेश गर्दैछौँ। यसमा चाहिँ सबैभन्दा पहिला अब हामीले गएको एपिसोडमा 20औं श्लोकमा चाहिँ हामी थियौँ भने आज 21औं श्लोकमा 21 स्टान्जामा हामी प्रवेश गरौँ। यसमा जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, एक क्षणको पापले पनि कल्पौंसम्म अविची नरकमा बस्नुपर्छ भने अनादिकालसम्म सञ्चित गरिएको पापले सुगतिमा जाँदैन भन्ने चर्चा नै के गर्नु? अर्थात् आदरणीय दर्शकवृन्दहरू, सुगति भनेको के हो? सबैभन्दा पहिला हामी त्यो बुझौँ। दुर्गति, सुगति एन्ड दुर्गति। महायान धर्ममा अथवा वाङ्मयमा 6 लोकहरूको चर्चा गरिएको छ। 6 लोक के हुन् त? सबैभन्दा पहिला देवलोक, असुरलोक, मनुष्यलोक, त्यो तिनवटा चाहिँ सुगति। अब दुर्गति के हुन् त? त्योभन्दा तलको चाहिँ दुर्गति हुन्छ। तपाईँको पशुलोक दुर्गति, प्रेतलोक पनि दुर्गति। प्रेत भनेको तपाईँको एकदमै घाँटी सानो, पेट ठुलो, अनि उसलाई जहिले पनि भोक लाग्ने, तिर्खा लाग्ने यस्तो हुन्छ। पशु त तपाईँले देखिहाल्नुभयो, पशु पन्छी सर्प भ्याकुतहरू सबै देख्नुभयो, सबै त्यो पशुलोक हो। तर प्रेत चाहिँ तपाईँले देख्नुभएको छैन। कहिलेकाहीँ मान्छेलाई भूत प्रेत लागेको भन्छन् होइन, झाँक्रीले मात्रै फुकफाक गर्छन्। त प्रेत चाहिँ तपाईँले देख्न सक्नुहुन्न। किन भन्दाखेरि त्यो यस्तो प्रकारको प्राणी हो, त्यो पनि प्राणी नै हो, तर पनि ऊ चाहिँ पेट ठुलो हुन्छ, त्यसको घाँटी सानो हुन्छ। अनि त्यो घाँटी सानो भइसकेपछि उसलाई एकदम भोक लाग्छ। प्रेतेषु क्षुधपान दुःखम, त्यही भएर चाहिँ भगवान् बुद्ध भन्नुहुन्छ प्रेतलाई के को दुःख छ? भगवान् बुद्धलाई सोध्नुहुन्छ। भगवान् बुद्ध भन्नुहुन्छ प्रेतलाई पनि दुःख छ। कस्तो प्रकारको दुःख छ? प्रेतेषु क्षुधापान दुःख। क्षुधा भनेको भोक लाग्ने, पान भनेको तिर्खा लाग्ने, होइन है? कहाँ पाउँ कहाँ पाउँ कहाँ पाउँ, पानी कहाँ पाउँ है, खानेकुरा गरेर कहाँ पाउँ। अनि खानेकुराहरू कहिलेकाहीँ उसले देखिरहेको हुन्छ अनि यस्तो खान लाग्छ, तर घाँटी चाहिँ त्यो डोरी धागो जस्तो भएको हुनाले त्यो घाँटीबाट त्यो एक शीत चामल पनि छिर्दैन। खानु चाहिँ एकदम उसले भोक लागि हुन्छ, भित्र एकदम आगो जलिरहेको हुन्छ भोकले, तर पनि खान्छु, तर पनि उसको घाँटी सानो छ, ऊ छिर्दैन। त्यो के कारणले भयो त भन्दाखेरि पहिलो जन्ममा ऊ चाहिँ एकदमै लोभी भएको कारणले। जो जो यो अहिले मान्छे भएको बेलामा लोभी हुन्छन् नि, तिनीहरू चाहिँ मृत्यु पश्चात चाहिँ उनीहरू चाहिँ प्रेतलोकमा जन्मिन्छ। त्यही भएर चाहिँ प्रेतेषु क्षुधपान दुःखम। अहिले जो लोभी हुन्छ नि, जस्तै दान गर्न नचाहने होइन, पैसाहरू एकदम एकदम चाहिँ लुकाएर राख्ने होइन। अब मानौ न, अब तपाईँहरूले देखिसक्नु भएको छ, अहिले त कहाँ कहाँ लुकाउँदो रहेछ भन्ने कुरो थाहा भइहाल्नु भयो तपाईँहरूले होइन, पैसाहरू कसरी लुकाउँछ मान्छेले। त्यो लुकाएको मान्छे चाहिँ मृत्युपछि चाहिँ बिचरा उसलाई चाहिँ हामीले बिचरा भन्नुपर्ने हुन्छ, उसलाई बिचरा भन्नुपर्छ। किनभने ऊप्रति हामीले घृणा गर्ने होइन, उसलाई हामीले रिस गर्ने होइन। त्यस्तो पैसा यस्तो राख्ने होइन, अब खाल्टो खनेर राख्ने, सिरानी भित्र राख्ने, अनि यो ओछ्यानभित्र सिलाएर पनि राख्छ कति कति मान्छेले होइन। अनि गाउँघरतिर चाहिँ उहिले उहिले चाहिँ के गर्थ्यो भने यो भित्तामा चाहिँ खोबिल्टो पारेर त्यो लुकाएर अनि लिपेर राख्थ्यो त्यो, किनभने मान्छेले थाहा नपाओस् भनेर चाहिँ हो त्यस्तो गरेर पनि राख्ने। त्यस्तो मान्छेहरू चाहिँ मृत्यु पश्चात के हुन्छ त? प्रेतको जन्ममा, प्रेत योनिमा जन्मिन्छ। प्रेत योनिमा त्यो कन्फर्म, त्यसमा कुनै पनि तपाईँको शङ्का छैन। त्यो भएको कारणले अब प्रेतमा जन्मेपछि के हुन्छ? प्रेतेषु क्षुधपान दुःखम भनेको चाहिँ अब त्यसलाई चाहिँ पनि भोक लाग्छ, खानु मन लाग्छ, तर पनि के गर्नु, घाँटी सानो भएको कारणले जाँदैन। अनि कहिलेकाहीँ चाहिँ यस्तो प्रेतहरू पनि हुन्छ कि उसले जबरजस्ती खाएको हुन्छ, त्यो मान्छेले दिएको चिज खानेकुराहरू खाएको हुन्छ, तर पनि के हुन्छ, पेटमा पुग्ने बित्तिकै त्यो यहाँबाट घाँटीबाट तल जाने बित्तिकै के हुन्छ त, त्यो चाहिँ त्यसले आगोको काम गर्छ। त्यो हामीले आगो कोइला खाएको जस्तो पोल्छ त्यसले, जस्तै हामीले कोइला समाउँदाखेरि पोल्छ नि, आ भन्छ नि होइन, यस्तै गरेर चाहिँ उसले पोल्छ, यो भित्र यस्तो पोल्छ कि त्यो आन्द्रा भुँडीहरू छ्यातछित पार्छ, उसले छेद विच्छेद पार्छ, फेरि मृत्यु हुन्छ, फेरि मृत्यु भएर फेरि त्यो बौरिन्छ क्या, फेरि बौरिन्छ, फेरि त्यही हुन्छ। त त्यो घाउ चाहिँ निको भइसकेको हुन्छ, कहीँ डक्टरमा जानुपर्ने होइन, त्यो घाउ निको हुन्छ, फेरि फेरि त्यस्तै गर्छ, फेरि त्यो दुःख हुन्छ, फेरि त्यसलाई यस्तो पीडा हुन्छ, फेरि मृत्यु हुन्छ, फेरि बौरिन्छ। उसको काम के हो त, चाहिँ धेरै लोभी भएको कारणले उसले धेरै त्यो करप्सनहरू गरेर, त्यो एकदमै भ्रष्टाचारीहरू गरेर चाहिँ उसले पैसाहरू लुकाएको अथवा अरूलाई दुःख दिएर चाहिँ पैसाहरू एकदमै हडपेको, त्यो पैसाहरू लुकाएर राखेर उसले खानु नसक्ने, अब खाउँ भने खानु नसक्ने। अनि त्यसपछि अब अहिलेकै मान्छे पनि हजुरले हेर्नुभयो भने धेरै मान्छेहरूमा चाहिँ सुगरको प्यासन भएको हुनाले चामल खानु नहुने, रातो मासु खानु नहुने। अब हेर्नुहोस् है, धेरै चिजहरू चाहिँ हामीले खानु हुँदैन नि। त्यस्तै चाहिँ त्यो पहिला पहिला त त्यस्तो सुगर भन्नेहरू प्यासनहरू थिएन उहिले उहिले त अब होइन, तर पनि के हो त भन्दाखेरि उसले खाउँ भने पनि खानु नसक्ने त्यस्तो लुकाएर राखेको मान्छेहरू प्रेतमा जन्मिन्छ। त्यो भएर चाहिँ अब दुर्गति के हो त, तिनवटा पशु, प्रेत, नर्क। अब नर्कमा पतन भइसकेपछि त झन् तपाईँको कल्पौँसम्म चाहिँ आएर अत्था मात्रै हो, त्यसमा तपाईँको एकछिन पनि रेस्पाइट हुँदैन, एकछिन पनि तपाईँलाई त्यो हुँदैन। सञ्जीव नरकमा तपाईँलाई एकछिनसम्म चाहिँ तपाईँलाई के राहत चाहिँ मिल्छ। सञ्जीव नरक भनेको कस्तो हो भने तपाईँको मारिन्छ, फेरि चिसो हावा चल्छ होइन, अनि त्यसपछि अनि कहीँ कहीँ आवाजहरू आउँछ क्या, जी पुनर्जीवित हो भनिसकेपछि फेरि त्यो सञ्जीव नरकमा त्यो अघि काटिएको मारिएको मान्छे, कुच्याएको मान्छेहरू फेरि एकछिन यस्तो बौरिन्छ, त्यो मान्छे जन्मिन्छ, त्यो बौरिन्छ भनौँ न, फेरि पहिलाकै अवस्थामा आउँछ। अनि फेरि उसले एकछिन सास फेर्छ, एकछिन सास फेर्ने त्यति चाहिँ उसलाई चान्सेसहरू छ। त्यसपछि फेरि उसलाई कुट्ने, उसलाई काट्ने, उसलाई मार्ने, उसलाई कुच्याउने, उसलाई रेट्ने, उसलाई चाहिँ तान्ने, उसलाई चाहिँ चिमट्ने कामहरू हुन्छ। अनि त्यस्तो यस्तो काम भएको कारणले सञ्जीव नरकमा चाहिँ अलिकति हुन्छ भने अविची नरकमा पस्यो भने तपाईँको त्यसको हुँदैन। अविची भनेको के हो त भन्दाखेरि अङ्ग्रेजीमा नन रेस्पाइट हेल भन्छ। It means you have no chance to rest. अलिकति पनि चान्सेस छैन। सङ्घात नरकमा अलिकति चान्सेसहरू छ, सञ्जीव नरकमा पनि चान्सेसहरू छ, कालसूत्र नरकमा पनि अलिकति चान्सेसहरू छ क्या। एकछिनको लागि फेरि काटमार गर्नुभन्दा अगाडि एकछिनको त्यो चाहिँ समय चाहिँ तपाईँसँग you have chances to rest. तर पनि अविची नरकमा चाहिँ नन रेस्पाइट हेल भएको कारण नो चान्सेस। त्यही भएको कारण यहाँ के त अनादिकालदेखि सञ्चित पापले सुगतिमा जाँदैन भनी चर्चा नै के गर्नु, चर्चा के गर्नु। त्यस्तै गरेर आदरणीय दर्शकवृन्दहरू, त्यो भएको कारणले गर्दाखेरि हामीले सुगति भनेको तिनवटा हुन्छ है। देवलोकमा जन्मिने सुगति, असुरलोकमा जन्मियो भने सुगति, मनुष्यलोकमा जन्मियो सुगति, तिनवटामा चाहिँ हामी सुगति लोकमा। त्यस्तै गरिकन अब छ लोक मध्येमा अब तिनवटा बाँकी रह्यो नि होइन, त्यो चाहिँ दुर्गति हो। तलको चाहिँ दुर्गति, पशुलोकमा पनि दुर्गति, एकले अर्कोलाई खाने, सेमचेन नामले चाहिँ यसले चाहिँ सावेजिक ठालो हो भनेर चाहिँ यसरी चाहिँ प्रणिधानहरू गरिएको छ क्या। भनेको मतलब के हो त भन्दाखेरि दुर्गतिमा पशुमा जन्मेपछि ठुलोले सानोलाई खाने, ठुलो माछाले सानोलाई खाने, ठुलो सर्पले सानो सर्पलाई खाने, यस्तो यस्तो हुन्छ अरे। एउटा पशुले अर्कोलाई खाने अरे। हेर्नुहोस्, स्यालले मृगको बच्चालाई खाने, बाघले मृगलाई खाने, हो यस्तो यस्तो हुन्छ अरे। अनि क्रोकोडाइलले बाघलाई खाने, अनि त्यस्तो यस्तो हुन्छ अरे, एकले अर्कोलाई खाने क्या। अब साइन्समा चाहिँ त्यसलाई इकोसिस्टम भन्छ होइन, एउटाले अर्कोलाई नखाइकन यिनीहरू त बढी नै रहन्छ भन्ने हो। तर पनि पशुलोकमा जन्मेपछि त्यस्तो पीडा हुन्छ है त। अनि नरकमा जन्मेपछि के हुन्छ त, कल्पौँसम्म तपाईँले दुःख भोग्नुपर्ने हो। त्यही भएर चाहिँ पशु, प्रेत र नरक चाहिँ दुर्गति, देव, असुर र मनुष्य चाहिँ सुगति। त्यही भएर सुगति 3, दुर्गति 3 गरेर छ लोकको कन्सेप्ट चाहिँ महायान बुद्धिस्टमा त्यसरी छ भनेर चाहिँ आदरणीय दर्शकहरूले बुझ्नुपर्छ। अब हामी त्यस्तै गरिकन 22औं श्लोकमा प्रवेश गरौँ। त्यति मात्र भोगेर यो पापबाट विमुक्त हुँदैन भने यस प्रकारको दुःख भोग्दा भोग्दै पुनः अर्को पाप सम्पादन भइहाल्छ। ल हेर्नुहोस्, जब मान्छेलाई दुःख पर्छ नि, त्यसले पाप गर्छ नि, अनि उसले त्यो पापबाट बच्नको लागि अर्को पाप गर्छ अरे, सञ्चय गर्छ अरे। त्यो पापबाट बच्नको लागि, त्यो पापबाट ऊ मुक्त हुनुको लागि, त्यो पापलाई छोप्नको लागि, अरूको समक्ष त्यो पापलाई दबाउनको लागि चाहिँ उसले एक पापभन्दा अर्को पापहरू सञ्चय गर्दै जान्छ अरे। त्यसपछि ऊ सुगतिमा जन्मिने सम्भावना हुँदैन। र त्यस्तै गरेर यसलाई निरन्तरता रूपमा हेरौँ। त्यस्तै गरिकन हामी 23औं स्तान्जामा अथवा श्लोकमा हेरौँ। आदरणीय दर्शकवृन्दहरू, जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, यस्तो क्षण सम्पत्तिले युक्त जुनी पाएर मैले पुण्य आदि कर्म गरिए। ल हेर, गरिन भने जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ 23औं श्लोकमा, यस्तो क्षण सम्पत्तिले युक्त जुनी पाएर पनि मैले पुण्य आदि कर्म गरिएन भने यो भन्दा धोका अरू के हुन सक्छ, यो भन्दा गल्ती अरू के हुन सक्छ, यो भन्दा ठुलो मिस्टेक के हुन सक्छ भनेर भन्नुहुन्छ। यो भन्दा मूर्खता पनि अरू केही हुँदैन भनेर चाहिँ भन्नुभएको। क्षण सम्पत भन्नाले आदरणीय दर्शकवृन्द तपाईँले बुझ्नुहोस्, 8 क्षण 10 सम्पत हुन्छ। मान्छे भएर जन्मिनु, दीर्घायु देवमा नजन्मिनु। ल हेर्नुहोस्, बुद्धको शासन भएको ठाउँमा जन्मिने क्षणहरू हो। यसलाई चाहिँ 8 लेजर्स एन्ड 10 इन्डोमेन्ट्स भन्छ। अङ्ग्रेजीमा हजुरहरूले हेर्नुभयो भने what are the 8 leisures and 10 endowments भनेर चाहिँ हेर्नुभयो भने यो 8 क्षण 10 सम्पत्ति के हो भनेर तपाईँले बुझ्नुहुन्छ है त। यहाँ अहिले मैले तपाईँलाई व्याख्या गर्नुभन्दा तपाईँले 8 लेजर्स एन्ड 10 इन्डोमेन्ट्स भनेर चाहिँ हजुरले हेर्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ कस्तो मान्छेलाई चाहिँ क्षण र सम्पत्तियुक्त मानव भन्न सकिन्छ। सबै मानव क्षण सम्पत्तियुक्त हुँदैन। यस्तो ठाउँ पनि छ जहाँ चाहिँ बुद्धको नामसम्म सुनेको हुँदैन। यस्तो ठाउँ पनि छ जहाँ बुद्धको मूर्तिसम्म देखेको छैन। यस्तो ठाउँ पनि छ जहाँ पुण्य गर्नुपर्छ भनेर मान्छे हाँस्छन्। यस्तो ठाउँ पनि छ नरकको कुरा गर्दाखेरि मान्छे हाँस्छन्। त्यस्तो हो, त्यस्तो चाहिँ क्षण सम्पत्तियुक्त मानव होइन। मानव चाहिँ हो, तर क्षण सम्पत्तियुक्त मानव होइन। र त्यस्तै गरिकन आदरणीय दर्शकवृन्द, हामी अब 24औं श्लोकमा प्रवेश गरौँ। यदि मैले त्यसलाई बुझे तापनि मोहको कारणले पुनः पाप गरेमा जब मर्ने समय आउँछ तब महाचिन्ताले पिरुल्न थाल्दछ भनेर भनेको छ। फेरि सुन्नुहोस्, यदि मैले त्यसलाई बुझे तापनि भनेको मतलब चाहिँ अलिकति पाप गर्दा पनि अविची नरकमा जन्म हुँदो रहेछ होइन, र पुण्य सञ्चय गरेन भने मर्ने बेलामा धेरै प्रकारका दुःखहरू आइपर्ने रहेछ र मरिसकेपछि अन्य अन्य दुर्गतिमा जन्मिन सक्ने सम्भावना प्रबल हुँदो रहेछ भन्ने होइन त तपाईँले बुझ्नु भएको छ। बुझे तापनि मोहको कारणले गर्दाखेरि होइन है, मोह भनेको इग्नोरेन्स, अज्ञानता, नजान्नुलाई अज्ञानता भन्छ। मोह भनेको नजान्नु हो। माया र मोह भन्छ नि, माया भन्ने शब्द आदरणीय दर्शकवृन्दहरू, म माया भन्ने शब्दलाई म तपाईँहरूलाई एउटा छोटो यहाँ चाहिँ बताउँछु। माया भन्ने शब्द के हो? माया मोह भन्छ नि मान्छेले। माया भनेको संस्कृतमा डजन्ट एक्जिस्ट भनेको, नो एक्जिस्ट भनेको यसको अस्तित्व छैन भनेको। माया, मा भनेको जहिले पनि नेगेटिभ शब्द हो, या भनेको छ भनेको, मा भनेको छैन भनेको। त्यो भएर चाहिँ माया भन्ने नै के हो त? Doesn't exist. For example, अब इक्जाम्पलको लागि हामीले कसरी हेर्ने त भन्दाखेरि चाहिँ इन्द्रेणीलाई हेरौँ। आहा, सप्तरङ्गी इन्द्रेणी, म अँगाल्छु। कोही मान्छे उडेर गयो अरे, इन्द्रेणी कहाँ छ? आकाशमा छ। ल त म उडेर जान्छु, म एउटा चाहिँ ग्लाइडर होइन, जस्तै ग्लाइडिङ गर्छ नि मान्छेहरू, अथवा प्लेनमा अथवा हेलिकप्टरमा उडेर जान्छु र म त्यो इन्द्रेणीलाई यस्तो अँगाल्छु, वाउ how beautiful, कस्तो सुन्दर भनेर तपाईँले गर्नुभयो भने तपाईँले अँगाल्न सक्नुहुन्न, किनभने त्यो माया हो। माया त्यस्तो हो जब आकाशमा लागेको इन्द्रेणी जस्तो हो अरे। अनि मान्छेको जीवन हो त्यस्तै माया हो। मान्छे त्यस्तो मायामा फसिरहेको हुन्छ। मान्छेले के सोच्छ, त्यो माया चाहिँ त्यो चाहिँ लङ लास्टिङ हुन्छ भनेर सोचेको हुन्छ। It doesn't long last, किनभने माया भनेको शब्द नै it doesn't exist, यो हुँदै हुँदैन। उसो भए के हो? आकाशको बिजुली जस्तै, बिजुली आएको छ भने गएको कहाँ हो त्यो कसैलाई पनि थाहा छैन, कहाँबाट आयो कता गयो। त्यो बिजुली कति किलोको थियो, त्यो बिजुली कति लामो थियो, त्यो बिजुली कति ठुलो थियो, कसैले पनि भन्न सक्दैन। त्यस्तै गरिकन आकाशको इन्द्रेणी पनि, त्यो इन्द्रेणी कहाँबाट लागेको हो त? सप्तरङ्गी इन्द्रेणी, wow, so beautiful, but you cannot grab that one. तपाईँले कहिले पनि ग्र्याब गर्न सक्नुहुन्न। तपाईँले ग्र्याब गर्न जानुहुन्छ, तपाईँले भेट्नुहुँदैन त्यो। कस्तो त भन्दाखेरि उसो भए त्यो के आँखाको भ्रम थियो त? एक प्रकारको इलुजन नै हो त्यो, तपाईँको इलुजन हो। त्यो भएको कारणले माया भनेको हो त्यस्तो। त्यो भएर माया मिन्स डजन्ट एक्जिस्ट भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यसलाई मोहको कारणले, मोह पनि त्यही हो, हामी माया र मोहमा फस्छौँ, त्यही भएर हामीले धेरै दुःख पाउँछौँ। भगवान् बुद्धले चाहिँ माया र मोहको बारेमा थाहा पाउनु भएर नै भगवान् बुद्ध मुक्त हुनुभएको। हामी किन मुक्त भएको छैन त? हामी त्यति पूजा गर्छौँ, हामी त्यति कोरा गर्छौँ, त्यति बत्ती बाल्छौँ, पुण्य गर्छौँ, दान गर्छौँ, बत्ती बाल्छौँ। कति मान्छेले त तपाईँको लाख बत्ती बालिरहेको हुन्छ, कति मान्छेलाई दान दिएको हुन्छ, तर पनि त्यो मान्छे किन मुक्त हुँदैन? किन भन्दाखेरि माया र मोहबाट मुक्त हुन सकेको छैन। भगवान् बुद्ध कसरी मुक्त भयो? माया मोह, रिस राग द्वेष र माया मोहलाई उहाँले बुझ्नुभयो, त्याग्नुभयो, उहाँ मुक्त हुनुभयो। त्यो भएको कारणले यदि मैले त्यसलाई बुझे तापनि मोहको कारणले पुनः पाप गरेमा जब मर्ने समय आउँछ तब महाचिन्ताले पिरोल्न थाल्दछ। मैले धेरै लोभ गर्यो, मर्ने बेलामा यो सम्पत्ति कसले खाला? मैले यस्तो मान्छेलाई ढाँटेर छलेर षड्यन्त्र गरेर कमाएको, यी भ्रष्टाचार गरेर कमाएको पैसाहरू अब म मरिसकेपछि अरूले मोज गर्ने भयो भनेर उसलाई एक प्रकारको जलन, एक प्रकारको छटपटी, एक प्रकारको अशान्त, एक प्रकारको अक्रान्त, एक प्रकारको विचलित र अनि विक्षिप्त आक्रान्त भएर चाहिँ त्यो मान्छेले चाहिँ त्यस्तै अवस्थामा चाहिँ मर्नुपर्ने हुन्छ भनेर चाहिँ जिन पुत्र शान्तिदेवले बोधिचर अवतारमा भनेको। त्यही भएर आदरणीय दर्शकवृन्दहरू, हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। धेरै लोभ त गर्नुपर्छ, तर धेरै लोभ गर्दा पनि हामी प्रेतमा जन्मिन सक्ने सम्भावना हुन्छ। यस्तै गरेर अब हामी 25औं श्लोकमा प्रवेश गरौँ। यसमा चाहिँ असह्य नरकको अग्निको चिरकालसम्म मेरो शरीरलाई जलाउँछ भने शिक्षा अनुरूप नचल्दा पश्चातापको अग्निले मन जलाएको अर्थ हुँदैन। हेर्नुहोस् है, असह्य नरकको अग्निले चिरकालसम्म मेरो शरीरले जलाउँछ भने शिक्षा अनुरूप नचल्दा भनेको चाहिँ भगवान् बुद्धले जुन जुन बाटो देखाउनु भएको छ नि, त्यही भएर भगवान् बुद्धले कहिले पनि मैले तिमीलाई डोर्याएर स्वर्गमा लान सक्दैन। भगवान् बुद्धले क्लियरली भन्नुभएको छ, म तपाईँलाई एउटा बाटो देखाउँछु, तपाईँलाई म मार्ग देखाउँछु, बाटो देखाउँछु र म तपाईँलाई भन्छु यो यो गर्नु, यो नगर्नु, यो यो गर्नु, यो नगर्नु भनेर चाहिँ भन्छु। र त्यो बाटोमा तपाईँ हिँड्नु सक्नुभयो भने, सही तरिकाले सठिक तरिकाले हिँड्नुभयो भने तपाईँ मुक्ति हुनुहुन्छ। तपाईँले दायाँ बायाँ गर्नुभयो भने तपाईँ मुक्त हुनु हुँदैन। भगवान् बुद्धले पहिले पनि भनिसक्नु भएको छ, म कुनै त्यस्तो भगवान् होइन, म ईश्वर होइन, म देवता पनि केही पनि होइन, म तपाईँलाई केवल बाटो देखाउन सक्छु। त्यही भएर चाहिँ भगवान् बुद्धले भनेको नि, त्यही भएर चाहिँ अनि यहाँ पनि के भन्नुभएको छ भने असह्य नरकको अग्निले चिरकालसम्म मेरो शरीरले जलाउँछ भने शिक्षा अनुरूप नचल्दा भनेको भगवान् बुद्धले जुन बाटो देखाउनु भएको छ तपाईँ त्यहाँबाट हिँड्नु भएन भने तपाईँ आफैले दुःख भोग्नु पर्ने हुन्छ र दुःख भोग्नको लागि तपाईँ तयार हुनुपर्छ। त्यसै गरी आदरणीय दर्शकवृन्द, 26औं श्लोकमा हामी लागौँ। अत्यन्त दुर्लभ हितकारी भूमि जस्तो छ त्यस्तै प्राप्त गरेर मैले जानी बुझी पनि पुनः त्यही नरकतर्फ लिएर जाँदैछु। ल हेर्नुहोस्, भनेको मतलब भगवान् बुद्धले देखाउनु भएको मार्ग चाहिँ, बाटो चाहिँ यति सटिक छ, यति प्रिसाइज छ, यति प्रिसिसन छ, यदि तपाईँको सटिक छ भनेपछि त्यो बाटोमा हामी हिँडेनौँ भनौँ न। अब नहिँड्नुको कारण धेरै हुन्छ। फेरि त्यहाँ के हुन्छ भन्दाखेरि रिसको कारणले हामी हिँड्न सक्दैनौँ, रागको कारणले, एट्याचमेन्ट, एक्सेसिभ एट्याचमेन्टको कारणले, अनि त्यसपछि गएर द्वेषको कारणले मान्छेलाई रिस गर्ने, फल्नाले मलाई यस्तो गर्यो यसलाई म यस्तो गर्छु, यसले मलाई यस्तो भन्यो यसलाई म सिद्ध्याउँछु, यस्तो कारणले चाहिँ गरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ रिस, राग, द्वेष, मोह मात्र मात्सर्यको कारणले हिँड्नु सकेको छैन।
र त्यसले गर्दा अब के हुन्छ? अन्तमा त्यही नरकतर्फ लिएर जाँदैछु। ल हेर्नुहोस्, त्यसरी गर्दा चाहिँ कसरी हुन्छ त भन्दाखेरि मोक्षतर्फ होइन मेरो हजुर, नरकतर्फ चाहिँ त्यो मान्छेलाई बिस्तारै डढाउँदै लान्छ अरे। यसलाई म सिद्ध्याउँछु, यसले मलाई यस्तो गरेको छ, पत्थरको जवाब के अरे हो त ईँटको जवाब पत्थरले दिन्छु भनेर चाहिँ उसले त्यसरी चाहिँ त्यस्तो सोच्छ। मान्छेमा वैर भाव राख्छ, शत्रुता भाव राख्छ, यसलाई म सिद्ध्याउँछु भन्ने भने नरकतिर उसलाई चाहिँ डर लान्छ भनेर चाहिँ भनिएको छ। र यस्तै गरिकन 27औं श्लोकमा हेरौँ, मन्त्रले मोहित पारे जस्तै ममा सोच्ने बुद्धि क्षमता रहेन। मन्त्रले कोही मान्छेलाई त्यो वशीभूत गर्छ नि, भनेको मतलब चाहिँ मान्छेलाई त्यो एकदम वशमा पार्छ क्या। यता आइज भने यता आउने, उठ भने उठ्ने, बस भने बस, सुत्ने भने सुत्ने, निन्द्रा लाग भने पनि निन्द्रा लाउने, त्यस्तो हुन्छ कि। मन्त्रले मोहित पारे जस्तै ममा सोच्ने बुद्धि क्षमता रहेन, कसले मलाई विवेक शून्य बनाएको होला थाहा छैन, मेरो अन्तर्मनमा को बसेको छ, यस्तो भनेको छ। जिनपुत्र शान्तिदेव भन्नुहुन्छ, मन्त्रले जसरी मान्छे लट्ठ पार्छ नि, रिस राग र द्वेषले, विशेष गरी नै यहाँ चाहिँ अहिले जिनपुत्र शान्तिदेवले क्लेशलाई भन्नु खोजेको, एट्याचमेन्ट क्या, वाह कस्तो राम्रो यो मलाई पाए त भन्ने मान्छेको त्यो तीव्र चाहना भइसकेपछि चाहिँ ऊ के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ क्रेभिङ विचलित हुन्छ। उसले राम्रो कुराहरू सोच्नै सक्दैन क्या, त्यसैमा चाहिँ ऊ जान्छ। हो त्यसो भएको हुनाले होइन मेरो मनमा के बसेको छ भनेर कहिलेकाहीँ त्यो आफै पनि छक्क पर्छ भनेर भनेको छ। मेरो अन्तर्मनमा केले बास गरेको छ भनेर भने। अब यहाँ केले बास गरेको छ भन्दाखेरि आदरणीय दर्शकवृन्द तपाईँले हेर्नुहोस्, जिनपुत्र शान्तिदेवले यहाँ भन्नु खोजेको चाहिँ क्लेश छ भनेर भनेको। क्लेश भनेको रिस, राग, द्वेष, मत र मात्सर्य, यो पाँचवटा कुरो चाहिँ क्लेश हो। फेरि सुन्नुहोस्, रिस, राग, द्वेष, मत र मात्सर्य। मत भनेको मभन्दा ठुलो को होला, मभन्दा ह्यान्डसम को होला, मभन्दा ब्युटिफुल को होला, मभन्दा धनी को होला, मभन्दा बलवान को होला, हो त्यो मत भनेको थियो। मात्सर्य भनेको लोभी, फुटेको कौडी पनि मान्छेलाई नदिने हो, यस्तो लोभी। रिस, राग, द्वेष, मत र मात्सर्य हो, त्यो पाँच क्लेश हो। त्यो क्लेशले मेरो मनमा चाहिँ जरो गाडेको छ भनेर चाहिँ यहाँ भन्नुहुन्छ। र यस्तै गरी आजको आदरणीय दर्शकवृन्द र आजको अन्तिम श्लोकमा हेरौँ, किन भन्दाखेरि हामी अहिले आजको यो एपिसोडको अन्तिम पनि आइसकेका छौँ र हामीसँग समय पनि धेरै छैन र हामी अन्तिम श्लोक हेरौँ। आदरणीय दर्शकवृन्द, द्वेष तृष्णा आदि शत्रुहरूको त हात खुट्टा आदि हुँदैन। फेरि सुन्नुहोस्, द्वेष रिस, द्वेष मिन्स रिस, ग्रास भन्छ अङ्ग्रेजीमा, तृष्णा भनेको क्रेभिङ, क्रेभिङ है। तृष्णा भनेको के हो? धेरै मान्छेहरूले मलाई प्रश्न सोध्ने गर्छ, तृष्णा भनेको के हो? क्रेभिङ। निर्वाण भनेको के हो? निब्बान भनेको चाहिँ पाली भाषामा निप्नु भनेको। अब के निप्नु भनेको नि प्लस वाण आयो नि, दुईटा आयो नि, त्यसलाई निर्वाण भन्छ। मान्छे निर्वाण निर्वाण भने निर्वाणको चाहिँ के अरे त्यो के अरे एउटा म्युजिकल अहिले ग्रुपको नाम पनि निर्वाण ग्रुप छ होइन, होटलको नाम पनि निर्वाण हुने रहेछ, अनि पब कहिलेकाहीँ डिस्को नाम पनि निर्वाण हुने रहेछ। त्यस्तो हुँदैन त्यो। त्यो तपाईँको गएर निर्वाण भनेको अर्थ तपाईँले राम्ररी बुझ्नुपर्ने हुन्छ। नि भनेको निप्ने, निप्नु भन्छ नि, निब्बा भन्छ कि त्यो पालीमा निब्बा भन्छ, हामी निप्नु भन्छौँ, त्यो सेम सेम नै हो। बाण चाहिँ के हो त? तृष्णा हो। तृष्णा भनेको क्रेभिङ, के गरौँ कसो गरौँ कहाँ जाउँ के गरौँ कहाँ भेटौँ हो, यस्तो हुनेहरूलाई चाहिँ क्रेभिङ भन्छ। त्यो तृष्णा भनेको क्रेभिङ हो है। हो, तृष्णालाई नाश गर्नलाई निर्वाण हो। जब तपाईँको कृष्ण त्यो तृष्णा चाहिँ 100% सिज हुन्छ, जिरो लेभलमा पुग्छ नि, तपाईँ निर्वाणको स्टेटमा पुग्छ। तपाईँलाई कुनै पनि प्रकारको प्रब्लम हुँदैन। अब कहाँ भेटौँ के गरौँ त्यस्तो पनि हुँदैन। तपाईँ एकदम शान्त, peace, you will be very very, तपाईँ किन काम एन्ड एबाइडिङ स्टेटमा पुग्नुहुन्छ। तपाईँलाई कसैले राम्रो भने पनि तपाईँ खुसी हुने, नराम्रो भनेर तपाईँ दुखी हुने, त्यस्तो हुँदैन। तपाईँको कानमा सिटी बजाए पनि तपाईँ तर्सिने, तपाईँलाई राम्रो भने पनि फुर्को फुर्किने हुँदैन। तपाईँको निब्बान भइसकेपछि तपाईँ चाहिँ एउटा यस्तो स्टेटमा पुग्नुहुन्छ, त्यस्तो हो है त।
त्यही भएर आदरणीय दर्शकवृन्द, मैले तपाईँलाई तृष्णा भनेको के हो, निब्बाना भनेको चाहिँ नि प्लस वाण, निर्वाण भनेको दुईटा शब्दबाट आएको छ। जसले तृष्णालाई सफा पार्छ, दियाउँछ, त्यही नै निर्वाणको स्टेटमा पुग्छ। द्वेष, तृष्णा आदि शत्रुहरूको त हात खुट्टा आदि हुँदैन। ल हेर्नुहोस्, क्लेशको रिसको न त हात हुन्छ अरे न खुट्टा हुन्छ अरे। रिस उठेपछि मान्छेले हत्या गर्ने, रिस उठेपछि झैझगडा गर्ने, रिस उठेपछि भाँडाकुँडा फुटाउने, रिस उठेपछि अनेक गर्ने उसले, अनि मनमा जे आयो त्यही बोल्ने हो, त्यस्तो हुन्छ अरे। हात खुट्टा आदि हुँदैन। त्यो वीर पनि होइन, त्यो क्लेश वीर हो होइन, बुद्धिमान पनि होइन अरे त्यो रिसहरू रागहरू। त्यसो भए तापनि तिनीहरूले मलाई कसरी दास बनाए, जिन पुत्र शान्तिदेव भन्नुहुन्छ। त्यसै भएर त्यो त न रिस राग र द्वेषको न त खुट्टा छ, न त्यो कुनै बलवान हो, न कुनै खेलाडी हो, त्यो के पनि होइन, त्यो न आर्टिस्ट हो त्यो, न त्यो बुद्धिमान हो त्यो, न गुरु हो त्यो, के पनि होइन। तर पनि त्यो रिसले जहाँ जहाँ लान्छ, रागले जहाँ जहाँ लान्छ, म त्यहाँ त्यहाँ दौडिन्छु, उसले त मलाई त दास बनिरहेको छ भनेर चाहिँ यसरी भनेको छ। हस् त आदरणीय दर्शकवृन्द, यो चाहिँ आजको एपिसोड यतिकैमा अन्त हुन्छ। यसमा चाहिँ हामीले आज तपाईँहरूलाई यो राग द्वेष मोहको कारणले गर्दाखेरि हामी अविची नरकमा पतन भएर कल्पौंसम्म चाहिँ दुःख पाउनुपर्ने हुन्छ। हामीले बुझ्नुपर्ने के हो त शत्रु? हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको रिस, राग र द्वेष हो। हामीले बुझ्नुपर्ने हुन्छ। हामीले अहिले भन्छौँ नि बाहिरको शत्रुहरू चाहिँ खराब हो भन्छौँ, बाहिरको शत्रु खराब होइन। आदरणीय दर्शकवृन्दहरू, तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। यो बाहिरको हाम्रो अहिलेको जुनीमा शत्रु भनेको मान्छे पहिला हाम्रो आमा बाउ पनि हुनसक्छ पहिलो जन्म। त्यही भएर पहिला आमा बाउ हुँदाखेरि उनीहरूले हामीलाई कति चाहिँ सहयोग गर्नुभएको छ। आमा भएको भए उसले 9 महिना पेटमा बोकेर कति चाहिँ हामीलाई दुःख कष्ट सहनु भएको छ। तर पनि अहिले उसले नबुझ्यो को हो को हो भनेर हाम्रो शत्रु बनेको छ। त्यही भएर चाहिँ हामीले कहिले पनि अहिलेको शत्रुलाई शत्रु ठान्नु हुँदैन, उपेक्षा भावमा बस्नुपर्ने हुन्छ। म त्यो उपेक्षा भाव के हो, उपेक्षा भावको बारेमा तपाईँलाई अर्को एपिसोडमा भनिनेछु। तबसम्म लागि मलाई पनि बिदा दिनुहोस्। साथसाथै एनबी टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। आजलाई यति नै। तपाईँहरूले जाँदा जाँदै म हजुरहरूलाई यो आदरणीय दर्शकवृन्दहरूलाई एउटा के भन्न चाहन्छु भने, भगवान बुद्धका मतहरू रिस, राग, द्वेष मात्र मात्सर्यको बारेमा जिन पुत्र शान्तिदेवले बोधिचर्या अवतारमा कसरी लेख्नु भएको छ त्यो विषयमा तपाईँले चिन्तन गर्नुहोस्, चिन्तन गर्नुहोस्। श्रवण, चिन्तन र भावनाबाट यो संसारबाट नै मुक्त हुन सकिन्छ। नत्र होइन भने श्रवण मात्रले पनि मुक्त हुँदैन, चिन्तन मात्रले पनि मुक्त हुँदैन, भावना मात्रले पनि हुँदैन। सबैभन्दा पहिला के हो त? श्रवण, त्यसपछि चिन्तन, अनि त्यसपछि तपाईँले भावना गर्नुहोस्। भगवान बुद्धले भन्नुभएको साँच्चै नै ठिक हो त भनेर तपाईँले भावना गर्नुहोस्, मेडिटेट गर्नुहोस्। र त्यसपछि तपाईँलाई फिल हुन्छ, तपाईँलाई रियलाइज हुन्छ साँच्चै नै यो कुरा त सही रहेछ भन्यो भने चाहिँ तपाईँ साँच्चै नै बोधितर्फ उन्मुख हुन्छ। हस् त, आजको यो एपिसोड यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्ते, भवतु सप्पमङ्गलम।